धेर गर्नुहुँदा त यो तल तल सबै खर्दा पनि हुने रहेछ।
हजुर, यहाँ चाहिँ हाम्रो ओएलसेल नेपालको चाहिँ हिलियाङ परिषदमा सरसफाइ अभियान चाहिँ हाम्रो जारी छ है। यहाँ टक्कसँगले यहाँ उपस्थिति चाहिँ आज हाम्रो कम कमै छ। विशेष गरेर कोही कोही एक दुईजना साथीहरू 5-10 जना चाहिँ फर्किसक्नु भएको छ। यहाँ हामी चाहिँ निरन्तर टक्कसँगले गर्दैछौँ। सरसफाइ अभियान चाहिँ हाम्रो जारी छ भन्नुपर्छ हिलियाङको। हजुर, यो हाम्रो ओएलसेल नेपालको काम चाहिँ धमाधम चलिराखेको छ। यो श्रम तथा उत्पादन साथमा सरसफाइ अभियान चाहिँ गर्ने क्रममा आज मिति 2082 भदौ 21 गतेका दिन हामी चाहिँ यहाँ निरन्तर रूपमा लागिराखेका छौँ है त। यहाँ देख्न सक्नुहुनेछ, यहाँ जिल्ला कमरेडहरू, जिल्ला अध्यक्षदेखि होलसेल अध्यक्षदेखि लिएर अन्य थुप्रै हाम्रो पालिका अध्यक्षहरू सबै कमरेडहरू हुनुहुन्छ है त। यहाँ म छु। यहाँ चाहिँ सरसफाइको अभियान सकेर हाम्रो कमरेडहरू आइरहनु भएको छ।
सबैजनाले जय श्रमदान भन्ने।
जय श्रमदान। श्रमदान चाहिँ सकाएर हाम्रो कमरेडहरू सबैजना आइसक्नु भएको छ। कोही पर निक्लिसक्नु भएको छ टक्कसँगले।
प्यागोडा। लन्डनको दरबारहरू बनेको।
त्यो लन्डनको युरोपेली हो त्यो, जापानबाट विकास भएको यो पूर्वीय दर्शन।
त्यो युरोपीले फल्टै हो। यता जापान, चाइनातिर पूर्वतिर छ।
यो प्यागोडा चाहिँ।
त्यही युरोपको भर्सेली दरबारको चाहिँ कपी भन्छ यो तपाईँको।
फोटो सेक्सनहरू चाहिँ हुँदैछ यहाँ। श्रमदान चाहिँ सिद्धेर टक्क घुमिराखेको छ।
दरबारको कपी गरे अरे।
सम्पूर्ण कमरेडहरू चाहिँ आफ्नो काम सकेर यहाँ फोटो खिच्नेदेखि लिएर अन्तर्वार्ता लिने काम भइरहेको छ। यहाँ चाहिँ युनिफर्म सुकाइया छ घाममा, केही अब पसिनाहरू आएर भिजेर चाहिँ लोत भएर तपाईहरुले यो चाहिँ देख्न सक्नुहुनेछ। यहाँ बनेको भवन हिलियाङ दरबार हो। यसलाई चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। अहिले कमरेडहरू फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ नयाँ भवन नै साथी, यसरी देख्न सक्नुहुनेछ टक्कसँगले। सबै कमरेडहरू चाहिँ आफ्नै आफ्नै सुर आफ्नै आफ्नै तालमा हुनुहुन्छ। कोही फोटो खिच्ने, कोही के गर्ने, कोही के गर्ने, आफ्नै आफ्नै धुनमा छौँ है त। यसरी चाहिँ म पनि आफ्नो फोटो खिच्ने, भिडियो बनाउने कार्य चाहिँ गरिराखेको छु टक्कसँगले। कमरेडहरू चाहिँ आफ्ना आफ्ना कुरा गर्ने, बोल्ने कार्य भइराखेको छ है त गाइज। अनि यसरी देख्न सक्नुहुनेछ टक्क टक्क आफ्नै सुर आफ्नै तालमा सबैजना गर्दैछौँ। यहाँ चाहिँ अब सकिएर सबै श्रमदान सकिएर हामी चाहिँ फर्कने क्रममा सबैजना कमरेडहरू चाहिँ फर्किँदैछौँ है त। जिल्लाका हाम्रा जिल्ला इन्चार्ज, जिल्ला अध्यक्ष, जिल्ला सचिव लगायत अन्य सम्पूर्ण कमरेडहरूको उपस्थितिमा आज चाहिँ हिलियाङ दरबार सरसफाइ गरेपछि हामी फर्काउँदै गरेको, फर्काउँदैछौँ है गाइज। अहिले चाहिँ टक्क फर्काउँदैछौँ। यहाँ चाहिँ मैले यो सिक्कलहरू बोकेको थिएँ, गरेको थिएँ। यसरी म पनि फर्किँदैछु। कमरेडहरू पनि पछाडि अगाडि, कोही अगाडि फर्किनु सक्नुभएको छ, कोही पछाडि फर्किँदै हुनुहुन्छ टक्कसँगले। टक्क हामी चाहिँ यसरी फर्किँदैछौँ। अब चाहिँ यता नयाँ भन्दा पनि यो सङ्ग्रहालय बनेको भवन चाहिँ एकछिन घुमेर उ गरेर हामी आफ्नै आफ्नै घरतर्फ फर्किनेछौँ है त गाइज। मैले चाहिँ यहाँ हतियार राखिसकेको छु। यहाँ अरू कमरेडहरू चाहिँ अघि आएर बस्नुभएको रहेछ। अब ऊ त्यो भवन चाहिँ एकछिन घुमेर आएर गर्नेछौँ है त। यो चाहिँ हिलियाङ राजाको वेशशालीको देख्न सक्नुहुनेछ। अब यता घुम्नको लागि चाहिँ म हिँड्दैछु, जाँदैछु।
टक्कसँगले तपाईहरुले देख्न सक्नुहुनेछ इलियाङको यो सुन्दर ठाउँ। तपाईहरु पनि घुम्नको लागि चाहिँ आउनुहोला, एकदम दामी छ। यो चाहिँ भवन सङ्ग्रहालय भवन है त, पछाडि देखिएको चाहिँ सङ्ग्रहालय भवन है त गाइज। टक्क अहिले चाहिँ यो बत्तीको पनि यो ऊ चाहिँ आइसकेको छ, बत्तीहरू चाहिँ टक्क अटोमेटिक बत्तीहरू चाहिँ आफै बल्छ, टक्क भइसकेको छ। यता तल उँधो पनि निकै ग्राउन्ड छ, उँधो पर्खालहरू के केहरू हरेक हरेक देख्न सकिन्छ, तर त्यहाँ चाहिँ गइएन। ग्राउन्डहरू पनि ठुलो छ, पर्खालहरू बनिएको छ, होटेलको लागि घरहरू बनिएको छ, तर त्यहाँ घुम्न भ्याइएन। अहिले सबै अब घर निस्किनुको लागि के गर्नुको लागि आफ्नै आफ्नै धुनमा र बात मार्ने धुनमा हुनुहुन्छ कमरेडहरू। यता हामी कमरेडहरू चाहिँ यता अब सङ्ग्रहालय यो कहाँबाट ढुङ्गा ल्याएको के भन्दै गफ गर्दै यो गर्दै चाहिँ टक्क गइयो। यो ढुङ्गा चाहिँ मजाले बनाएर छापिएको छ यता गाइज।